अमेरिका जहाँ सबै सपना बोकेर रहरले आउँछन्, तर म कस्तो अनौठो परिस्थितिमा आएँ। मैले चाहेको थिइनँ यहाँ आउन। मैले चाहेको थिइनँ आफ्ना साथी सङ्गी मेरो कलेज छोड्न। साह्रै मिस गर्छु म मेरो देश, मेरो साथी सङ्गीहरू। अरे आलापले पठाएछ इन्भिटेसन। साह्रै माया लाग्थ्यो आलापको। कस्तो अनौठो मोडमा छोडेर आएँ, तर उसलाई सम्हाल्ने सरगम थिए। साह्रै माया गर्थे एकअर्कालाई। सरगम चञ्चल थिए, जिन्दगीले भरिएकी।
Boom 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 boom.
देखिनँ त मैले।
तिमीले आलापलाई देख्यौ?
अँ, देखिनँ।
सुर्ताई, तपाईँले आलापलाई देख्नुभयो?
के को आलाप हो? जतिखेर पनि आलापलाई खोजेर हुन्छ। खै एकछिन सेल्फी लिउँ त।
ए चाहिएन, जहिले पनि।
हेर नि त्यो भाउ खोज्छ।
होइन होला, अनि हामी चाहिँ केही नगर्नु।
होइन होइन केशव, पहिला पुरा कुरा सुन्न यार।
यो आलापसँग यसको ब्रेक कहिले
ल ल भन भन।
हेर, प्रिन्सिपल सरले नि यो स्वर्ण जयन्ती कार्यक्रमको डिजाइन गर्ने जिम्मा पुरा हाम्रो ग्रुपलाई दिनुभएको छ।
हुन्छ?
ओके, त्यसो भए त प्रिन्सिपल सरलाई भेटेर आइज, म केटाहरूलाई क्यान्टिनमा जम्मा गर्छु।
ल ल तँ जाँदै गर, म आउँछु अहिले।
फेरि छिटो आइज नि फेरि।
को हो? ओइ को मसँग जिस्कने?
यिनीहरूको चर्तीकला चाहिँ आपत्तिजनक भयो भने मजा आउँछ। खिचौँ यही बेला।
ओ तिमी? ला, म त को मसँग जिस्किने भनेर म त त्यत्तिकै।
तिमीले मलाई जानी जानी हिर्काएको, मलाई थाहा छ।
अरे होइन बाबा, म त कोही अरू हो कि भनेर।
कोही अरू? अरू पनि तिमीसँग यसरी जिस्किन्छ? हँ? को उसको नाम भन, को हो भन, छिटो नाम भन।
केही होला होला जस्तो छ।
के तिमीले मलाई जानी जानी हिर्काएको हुनुपर्छ कि अरू पनि छ तिमीसँग यसरी जिस्किने? हँ? को? कस्तो नभनेको भन न। बोल्दिनँ अबदेखि। यसलाई त म नि आजदेखि तिम्रो र मेरो रिलेसनसिप ब्रेक। मलाई फकाउन आउने होइन है, मैले भनिदिएको छु।
त्यसो भए यिनीहरूको रिलेसन खतम, चङ्गा चेट।
सरगम, सरगम तिमी यार सुन न।
आला, त्यो गोल्डन जुब्ली प्रोग्रामको के भयो?
Yes ma'am. हामी प्लान गर्दैछौँ म्याम। सबै केटाहरू क्यान्टिनमा जम्मा भएको छ, अहिले म त्यहीँ जाँदैछु।
अनि अरू त्यो प्रोग्रामहरूको प्रिपरेसनहरू?
अस्ति वर्कसप भयो म्याम हाम्रो,
पछि पछि फकाउन आउँदैछ होला कि लिया मान्छु।
फाइनल रिहर्सल गर्न बाँकी नै छ।
ओके, रिहर्सल हुँदैछ। प्रिन्सिपल सरसँग कुरा भयो?
उहाँसँग कुरा त भयो, तर डिटेलमा कुरा गर्न बाँकी छ म्याम।
हे केटा हो, आज म तिमीहरूलाई सुनाउँछु hot breaking news. Give me 5। Live हेरेर आउँदैछु हट ब्रेकिङ न्युज।
के हो भन्ने?
आलाप र सरगमको सम्बन्ध चेट, त्यो पनि सदाको लागि।
हे, यो त हरेक घन्टाको ब्रेकिङ न्युज हो नि, फेरि अर्को घन्टामा हेर्न न्युज के आउँछ।
अब चाहिँ केही होला जस्तो छ।
यो त चेन्ज भइरहेको छ नि। तर अनि हामीलाई चाहिँ यहाँ राखेर आलाप चाहिँ गयो कहाँ?
अब फाल हानेर मर्न गयो होला नि।
ओइ के भने त्यस्तो?
ओए चुप,
अब ब्रेक भएपछि त्यस्तै त हो नि, सबैले सुसाइड गर्छन्।
अलि विचार गरेर बोल है, जे पनि बोल।
जे पनि बोल्छु।
मैले त अब सरगमलाई भेट्न जानु छ कि, बिचरा रोइरहेकी छ, भेट्न त पऱ्यो नि, फकाउनु परेन। ओ my God.
आज पनि दरै भेट्ने भयो यसले।
सरगम तिमी रोए कि? नरौ। सरगम, म तिम्रो आँखामा आँसु देख्न नसकेर यहाँ आएको नि।
खोइ आँसु, यो आँखामा आँसु छ?
तर दुखी त छौ नि, तिमीलाई दुखी देख्नु नसकेर यहाँ आएको। हेर, म तिम्रो लागि जे पनि गर्न सक्छु।
ए हो, त्यसो भए एउटा घोच्ने चिज ल्याइदेऊ त, तिखो घोच्ने चिज।
अँ, जाबो घोच्ने कुरो भइहाल्छ नि। ओ my God.
अरे के गरेको?
ओ my God, मलाई झापु, सिनियर स्टुडेन्टलाई झापु। तिमीहरू कुन इयरको? तिमीहरू कुन इयरको?
ए सरी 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 सरी, खासमा यिनीहरूले तपाईँलाई यो कलेजको सिनियर स्टुडेन्ट, ह्यान्डसम स्टुडेन्ट भनेर प्रेमले टच गरेको।
ए हो, किन चुप लागेको? हो हो, अरूले हो भन्दाखेरि त यसो गर्छ, तिमी यसो गर्छौ।
भन्न होइन, उसको अलिक डिफ्रेन्ट स्टाइल छ सर।
सर, मलाई सर बुढो देखिस्
ए त्यसो भए भाइ,
भाइ, यो कट्टु लाउँदैमा मलाई यत्रो देखिस्?
ए ए त्यसो भए दाई,
त्योसम्म ठिक छ, दाइसम्म ठिक छ। के रे?
दाई।
ओ my God, मैले त एउटा कुरा बिर्सिहालेछ नि। खासमा कुरो के भने नि, मलाई सरगमले पर्खिबसेको छ कि।
यसलाई चाहिँ सरगमले कहिलेदेखि पर्खिन थालेछ?
को यो कार्टुन?
कार्टुन नभन के मार्ला यसले। यो वर्ष 15औं वर्ष भइसक्यो यहाँ पढेको।
15 वर्ष? के हो कार्टुनको नाम चाहिँ?
फेरि यसले कार्टुन भन्छ यार। यसको नाम सूर्यनारायण हो, तर अलिक बेसुरा छ के।
इल्यु यसले हुन्छ?
घोच्छ यसले?
ट्राई गरी हेर न। आइया, होइन के गरेको?
ट्राई गरेको।
साँच्चीकै ट्राई गरेकै हो त।
दुख्छ यसले? तिखो रहेछ।
तिखो रहेछ, झन्डै पाल परेको। के पर्यो हो?
त्यसो भए ठिक छ।
यता पर्यो कि उता पर्यो कि खै कता पर्यो, झन्डै पाल।
यति गर्दा झन्डै झन्डै प्रोग्राम सकिन्छ।
के भयो?
केही पनि होइन म्याम, हाम्रो यो प्रोग्राममा यसरी इन्ट्री गर्छ, केही बोल्छ अनि जान्छ, यति नै हो म्याम।
ओके।
घोच्यौ, दुख्यो।
दुखाएकै हो।
यति लामोले पनि घोच्छ त लटी।
मलाई फकाउनु किन नआएको?
ल आयो नि त तिमीलाई फकाउन।
नबोल।
अब नबोलिकन कसरी फकाउनु?
थाहा छैन
यहाँ हेर त,
के गरेको बाँदर जस्तो।
फकाएको कस्तो जोडले घोचेको, अहिलेसम्म दुखिरहेछ। पग्ली, तिमी जोसँग पनि जेलस हुने काम नगर ल।
अनि किन त अरूसँग त म हुन्छु।
I love you Dolly, तर मेरो लभ त कहाँ बुझ्छ त?
यो आलाप किन मर्दैन? यो बुवाईको जिन्दगीमा यो गर्ल किन आउँदैन?
गर्ल चाहिँ होइन, हामी आयो।
ओए हेरिस, यो चाहिँ ब्रेकिङ न्युज अर्को घन्टाको लेटेस्ट हो।
के छ? देखिस्,
ओए आलाप यार, त हामीलाई उहाँ क्यान्टिनमा थुपारेर त चाहिँ यहाँ रोमान्स गरेर बसिरहेछस्।
यिनीहरू त यहाँ पो रहेछन् यार।
के को रोमान्स हुनु यार, यहाँ पिनले घोचेर धन्नै
अनि सरगम
तिमीहरू एकैछिन
पल परेन यहाँ
सरगमको स्टाइल हो।
हेर्नु यो।
ल हिँड जाउँ केटा।
ल ल हिँड अब जाउँ।
ल ल जाउँ क्यान्टिन।
भयो भयो अब ल हिँड केटा अब क्यान्टिनमा।
यो केटीले मेरो भुँडी धन्नै पाल पारिदिएको, आलापको त्यो झन्डै होइन। यो केटीले त संसारै चाल्ने पार्दै हिँड्छ है क्या हो?
औ खै मेरो हेयरपिन?
हेयरपेन ए यही हो।
अपुइ बिगार्दैछ।
आइया, भनेपछि अहिले पनि मायाले त होला नि होइन? होला होला होला, तर कहिलेकाहीँ त्यो मायामा हातै आउनुपर्छ भन्ने केही थिएन। ओठ आए पनि म रिसाउने थिएन क्यारे।
टेन्सन लिनु पर्दैन साथी हो, गोल्डन जुब्ली भनेपछि प्रोग्राम एक्स्ट्रा अर्डिनरी हुनुपर्छ। हेर साथी हो, प्रिन्सिपल सरले हाम्रो ग्रुपलाई विश्वास गरेर एउटा ठुलो जिम्मेवारी दिनुभएको छ।
हो,
त्यसैले सबैले आफ्नो आफ्नो आइडिया सेयर गर त।
Variety, fashion show, dance, musical combo बनाउन।
एउटा सप्ताह लगाउन हुँदैन? भक्ति भावना के कसो?
पिकनिक जाँदा हुँदैन, रमाइलो पनि हुन्छ।
सरिना, के छ तिम्रो आइडिया?
म त सानो मान्छे, खोइ के भन्नु, तपाईँहरू नै भन्नुहोस्।
वेट वेट वेट, एकछिन एकछिन एकछिन, मेरो आइडिया पनि सुन है केटाहरू।
अँ भन्नु भन्नु।
यो कलेजपछि त अब हामी सबैको बिहा हुने नै हो होइन? त्यही भएर यही ऐतिहासिक दिनमा हामी सबैको एकैचोटि सामूहिक बिहे गरौँ न, हुन्न? खोइ त रियाक्सन त केही पनि छैन त।
रियाक्सन चाहिँ नि दाइ, तपाईँको ठाउँमा अरू कोही भइदिएको भए मेरो 8 नम्बरको जुत्ता तपाईँको मुखमा खप्पै हालिदिन्थेँ। तर तपाईँ सिनियर स्टुडेन्ट पर्नुभयो।
मलाई भने हो?
होइन दाइ, तर तपाईँको ठाउँमा अरू कोही भइदिएको भए चाहिँ।
ए
अरे यार सबै ठट्टा मात्रै गर्छु, कोही त सिरियस हो। ए आलाप, तेरो आइडिया भन त।
मेरो आइडिया? हेर, मेरो सुझाव मात्र है, मानिहाल्नुपर्छ भन्ने छैन। मैले के सोचेको भने नि, हाम्रो कलेजबाट जति पनि पास आउट भएर गए हाम्रा स्टुडेन्टहरू, प्रोफेसरहरू, हाम्रो यो आउँदै गरेको जुब्ली प्रोग्राममा इन्भाइट गर्दा कस्तो होला? हाम्रो भेटघाट पनि हुन्छ, पुराना यादहरू ताजा हुन्छन्, कस्तो रमाइलो हुन्छ होला, सोच त।
Yes, this is the idea.
Yes,
Idea.
दम छ आइडियामा।
आइडिया ठिकै हो त, ठिकै होला। भाइ, त्यो जुत्ताको कुरा चाहिँ फेरि नगर ल।
होइन, सम्झिँदै वाक वाक आयो के।
Okay okay okay. आलाप, उसो भए त सिनियरले गाएको गीत सेक्सोफोनमा बजाउँछस् अनि सरगम त डान्स गर्छस्, ओके?
या यो दामी हुन्छ।
अरे यार, मसँग स्याक्सोफोन छैन नि त।
या के गर्ने?
बरु अरू कुनै म्युजिकल प्रोग्राम गरौँ न।
अरे अनि त्यो पहिला तैँले बजाउने सेक्सोफोन चाहिँ कसको त?
बडाको, तर घरिघरि दिँदैनन् के। फेरि हेर, म नयाँ स्याक्सोफोन किन्न सक्दिनँ।
स्वर्ण जयन्तीको कार्यक्रम छ भन्न यार, दिइहाल्छ नि।
जसको स्याक्सोफोनको धुनमा म मेरो सपनाहरू सजाउँछु, उसकोमा एउटा स्याक्सोफोन पनि छैन। कसरी किनेर दियो आलापलाई एउटा स्याक्सोफोन?
ए के सोचिरहेको? ए सुन्न आलाप, बडालाई गएर यसो रिक्वेस्ट गरौँ न, दिनुहुन्छ होला नि, मागौँ न यार।
हेरौँ, मागेर हेरौँ, दियो भने त राम्रै हो।
ठिक छ।
तिमीहरू यतिका बेरसम्म त्यो स्याक्सोफोन लिनुको लागि पर्खिरहेको,
हजुर बडा।
अनि पहिले नै किन नभने त त्यहाँ उभिएर बस्न नि, जा माथि गएर लिएर।
हस् बडा, म लिएर आउँछु।
हेर नानी, त्यो स्याक्सोफोन म अरू कसैलाई छुन पनि दिन्न।
हजुर हजुर।
त्यो स्याक्सोफोनमा उसले सिकेको हो। आलापको बुवा गोपी गुरु र म, हामी तिनैजना म्युजिक लाइनमा थियौँ। अचानक एक दिन उसको बुवा एउटा एक्सिडेन्टमा बित्नुभयो। उसको बुवाको एउटा ठुलो इच्छा थियो कि आलापलाई एउटा ठुलो कलाकार बनाउने, अनि उसलाई सिकाउनलाई मैले धेरै मेहनत गर्नु पर्यो।
हो त बडा, हजुरले मलाई स्याक्सोफोन सिकाउँदा मलाई पिटेको, कान निमटेको मलाई अझै याद छ नि।
त्यही तिम्रो कान ननिबटेको भए, नकुटेको भए यत्रो ठुलो कलाकार कहाँबाट बन्थेस्?
बडा, यो रिहर्सलभरि नि आलापले हजुरको स्याक्सोफोन युज गर्न मिल्छ?
नो। बिहान 8 बजे लिएर जानु र बेलुका 8 बजेभन्दा अघि नै फर्काइहाल्नु। यो अरू कसैको हातमा नपरोस्। मैले कसैको हातमा परेको देखेँ भने यसको र मेरो सम्बन्ध खत्तम। यो सब थाहा छ यसलाई।
तर त्यस्तो किन बडा? 8 बजीदेखि 8 बजीसम्म पहिला के घटना भएको थियो?
यो बिहानै बिहानै चाहिँ नि फ्ल्यासब्याकमा जान मलाई मुड छैन। कुनै दिन भनौँला म तिमीहरूलाई। बाई the way, कहिले छ तेरो फङ्सन?
24 गते बडा।
कचिला र छैला कसले गाउने पाइला, भन्न कति मैला के को खैला पहिला। टाढा माथि पारी घाम लाग्यो घमाइलो, लोड सेडिङको रमाइलो, पानी पर्यो असिना झरेन, तिम्रो रुमाल कसैलाई मन परेन। या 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 Okay okay let's rock bang bang.
ल पुग्यो पुग्यो, अब पुग्यो। हजुरहरूलाई यो मन पर्यो? हामीहरूलाई पनि मन पर्दैन। हाम्रा सुन्दर गीत सङ्गीतहरूलाई यसरी खेलाची गरेर बिगारेर हामीहरू समक्ष यसरी प्रस्तुत गर्दा हामीहरू कसैलाई पनि मन पर्दैन, हो कि होइन? किनकि हामी हाम्रा सर्जकहरूलाई असाध्यै माया गर्छौँ, सम्मान गर्छौँ। हामीलाई थाहा छ उहाँहरू जो जो बितेर गए उहाँहरूको शरीर त हामीमा छैन, तर उहाँहरूको कृति, उहाँहरूको रचना, उहाँहरूको सृजना त हामीसँग छ नि। त्यसैले उहाँहरूका गीत सङ्गीतहरूलाई नबिगारौँ, जस्ताको तस्तै रहन दिउँ, ताकि आउने पिँढीले पनि उहाँहरूका गीत सङ्गीतहरूलाई त्यति नै माया र आदरका साथ सम्मान गरून् जसरी हामी गर्दै आइरहेका छौँ। हो, यही भावना लिएर हामीहरू साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दैछौँ। आशीर्वाद दिनुहोस्, हामी हाम्रा मौलिक गीत सङ्गीतहरूलाई जस्ताको तस्तै राख्न सकौँ। र एउटा कुरा, जहिले पनि हामीले स्टेजमा गीत गाउँदा कमसेकम गीतकार, सङ्गीतकार, गायक तथा गायिकाहरूको नाम श्रद्धाले लिदिउँ। यही नै हुनेछ उहाँहरूप्रतिको साँचो श्रद्धाञ्जली, सम्मान, याद र माया।
जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया।
थकाउने उकाली, बिसाउने चौतारी, बाँचुन्जेलको माया मोह मरेपछि झरझरको जिन्दगानी दर्पण छाया, हो जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हिरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया।
स्याबास भाइ बहिनीहरू, मलाई तिमीहरूको टिम स्पिरिट साथै विचार साह्रै मन पर्यो। म पनि त्यही कलेजको प्रोडक्ट हुँ। त्यो कलेजबाट धेरै धेरै प्रतिभाहरू आज समाजमा आफ्नो अस्तित्व कायम गरिरहेका छन्। तिमीहरू पनि सङ्गीत क्षेत्रमा कदम बढाउँदै रहेछौ। मलाई एउटा कुरा सोध्न मन लाग्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरूको नाम भन त।
Drum, guitar, Congo, bongo,
tabla, mandolin, piano.
त्यो यसरी बजाउँछ नि।
त्यो एकोर्डियन हो के? अनि भायोलिन।
भायोलिन।
खोइ त एउटै पनि नेपाली बाजाहरूको नाम भनेनौ त।
मादल, डम्फु, बाँसुरी अनि अनि
च्याब्रुङ, अनि त्यो यसरी बजाउँछ नि।
एकछिन है, त्यसको नाम खैजडी अनि धिमे।
अरू
अरू भन, भन्दै जाऊ।
के होला?
थाहा छैन।
मचुङ्गा।
मर्चुङ्गा होइन, मुर्चुङ्गा।
ए त्यही मुर्चुङ्गा।
अरू अरू भन्दै जाऊ।
बिनायो।
नाम त सुनेका रहेछौ, नढाँटिकन भन त, कस कसले देखेका छौ?
तैँले देखेको छस्?
आलापले?
मैले कस्तो पो
देखेको त छैन सर।
छैन।
तैँले?
मैले?
तिमीले?
छैन।
यस्तै छ हाम्रो स्थिति। त्यसैले मैले एउटा योजना सोचेको छु। त्यसमाथि हामीले काम गर्न सक्यौँ भने त्यो हामी सबैको लागि ठुलो सिर्जनाको काम हुन्छ।
तर के कस्तो काम?
मैले सङ्गीतको क्षेत्रलाई नै व्यावसायिक रूप दिन यो म्युजिक कम्पनी खडा गरेको हुँ। म यो कम्पनीको प्रचार प्रसारको लागि तिमीहरूको यो पुरा टिमलाई म अनुबन्धित गर्न चाहन्छु। के भन्छौ?
तर हामीले गर्नुपर्ने चाहिँ के?
तिमीहरूको अर्केस्ट्रा ग्रुपमा मुख्य आकर्षण भनेको आलापको सेक्सोफोन अनि सरगम, तिम्रो डान्स र गीत नै हो। सङ्गीत सर्जकहरूप्रतिको जुन धारणा छ, सन्देश छ, त्यही लिएर ठाउँ ठाउँमा गएर कार्यक्रमहरू गर। म त्यसको लागि तिमीहरूलाई राम्रो स्पोन्सर गर्छु। यसमा मेरो कम्पनीलाई फाइदा छ। यसले मेरो कम्पनीको इमेज मार्केटमा राम्रो हुन्छ। साथै बिजनेसलाई राम्रोसँग इस्टाब्लिस गर्नमा मलाई ठुलो मद्दत पुर्याउँछ। के छ तिमीहरूको विचार?
तर हामी अहिले नै यस भन्न चाहिँ सक्दैनौँ।
ल किन?
लौ किन
के भएर आलाप?
किन आलाप?
किन नि?
हतार छैन भाइहरू, राम्रोसँग सोच, छलफल गर अनि डिसिजन देऊ। ठिक छ, म तिमीहरूको डिसिजन पर्खिन्छु, तर ढिलो नगर्नु है।
अरे यार, तैँले त्यति राम्रो प्रपोजल किन नाइ भनेको?
म नजाँदा हुन्छ?
कस्तो कुरा गर्छ यार, त नगएर हुन्छ फेरि?
म गएर चाहिँ त्यहाँ के गरौँ? ताली बजाउँ, सुसेली बजाउँ?
ए जोक नगर न, स्याक्सोफोन बजाउने नि। ए ए बडालाई भन्न, सम्झाउला के बरु, मिला न।
मान्नुहुन्न यार बडाले। हेर, उहाँले स्याक्सोफोन त दिनुहुन्छ, तर 8 बजेपछि जस्ताको तस्तै बेलुका फर्काइदिनुपर्छ क्या।
सुन, यो प्रपोजल मलाई एकदम ठुलो लाग्दैछ। एउटा काम गरौँ, सुन न, एक काम गरौँ बुझिस्, एउटा स्याक्सोफोन हामी सबै मिलेर किनौँ।
हो त, छ त, अब के गर्ने भन्? साले, तँलाई थाहा छ एउटा स्याक्सोफोनको मूल्य कति पर्छ?
कति? ल कति?
सस्तै खाले स्याक्सोफोन किन्यो भने पनि कम्तीमा 1.5 लाख रुपियाँ पर्छ एउटा स्याक्सोफोनको। अनि अहिले कहाँबाट ल्याउने अन the spot?
ल सुन, एक काम गरौँ उसो भए, सुन, बडाको स्याक्सोफोन हाफ प्राइसमा मागौँ न त, भइहाल्छ।
नगर, बडासँग यो हाफ प्राइसको कुरा नगर्नु है फेरि। बडाले दिनुहुन्न स्याक्सोफोन। खै के हो उहाँको, म पनि कुरो बुझ्दिनँ यार, अर्कै इमोसनल रिलेसन छ।
अरे यार, यसो गरे हुँदैन, उसो गरे हुँदैन, गर्ने के त अनि? जानु छ यार, प्रोग्राम गर्नु छ।
पख न, नआत्तिन, किन आत्तिरहेको त?
हे
केही सोचौँला नि, केही आइडिया निस्केला नि।
मेरो बाबासित त्यति धेरै पैसा छ, म माग्छु र यो आउने जन्मदिनमा आलापलाई एउटा स्याक्सोफोन उपहार दिन्छु।
1.5 लाख? तिमी जति पैसा माग्दैछौ त्यो ठुलो एमाउन्ट हो छोरी। हुन त यो सारा सम्पत्ति तिम्रै लागि हो, तर पनि तिमीलाई यो 1.5 लाख रुपियाँ किन चाहियो? कारण बताएदेखि राम्रो हुन्थ्यो।
एउटा स्याक्सोफोन किन्नुको लागि चाहिएको थियो।
अब तिमी सेक्सोफोन बजाउने? छोरी, म तिमीलाई एउटा सफल बिजनेस वुमन भएको देख्न चाहन्छु। यो नाच गान बजान is over, now you grown up. अब तिमीले सिन्सियरली आफ्नो पढाइमा ध्यान दिनुपर्छ। र अर्को कुरा, यो सेक्सोफोन केटी मान्छेहरूले बजाउने कुरो होइन। र तिमीलाई राम्ररी थाहा छ मलाई म्युजिक मन पर्दैन र यो म्युजिक लाइन तिम्रो पनि ट्र्याक होइन।
तर यो मेरो लागि होइन,
अनि कसको लागि त?
यो आलापको लागि। तर उसले काम पाउनु बित्तिकै फर्काइदिइहाल्छ।
उसले मागेको हो?
होइन, तर
मैले बुझेँ छोरी, आलापको औकात र हाम्रो प्रतिष्ठामा धेरै ठुलो फरक छ छोरी। यो कुरा तिमीले राम्ररी बुझ्नुपर्छ। 1.5 लाख माग्ने उसको औकात छैन र भोलि त्यो रकम फर्काउँदाखेरि फिर्ता लिन मलाई मेरो प्रतिष्ठाले दिँदैन। ऊ आएर हामीलाई बिन्ती गरोस्, जब 1.5 लाख रुपियाँ खैरातको रूपमा फालिदिन्छु, हामीलाई फिर्ता समेत दिनु पर्दैन।
छोरी, अब तिमी ठुली भइसक्यौ। बच्चा बेलामा जोसँग खेल्यौ बढ्यौ, it's okay, ठिक छ। तर अब तिमीले आफ्नो मान मर्यादा र प्रतिष्ठामा विचार गर्नुपर्छ। सम्बन्धलाई एउटा रूप दिनुपर्छ, सही रूप, फ्रेन्डसिपसम्म।
बाबालाई कसरी भन्नु, आलाप हामी जस्तो पैसावाला नभए पनि स्वाभिमानी छ।
सोच केसर सोच, मैले डिपोजिट गरेको पैसा पनि खालि 35,000 रहेछ, अझै 1,15,000 चाहिन्छ। मैले जसरी भए पनि यो जन्मदिनमा आलापलाई एउटा स्याक्सोफोन दिनै पर्छ।
साँच्ची सरगम, उसको लाइफको त बेस्ट गिफ्ट हुन्छ होला यार।
हो नि।
तर किन्ने चाहिँ कसरी? सोचे।
हँ, के सोचिस?
एक काम गरौँ बुझिस्, बडा छ नि, ड्रिङ्क गर्छ है, उसलाई पैसाको खाँचो पर्छ कि। यो उमेरमा फेरि उसले स्याक्सोफोन बजाउने पनि त होइन। तैँले डिपोजिट गरेको पैसामा सेकेन्ड ह्यान्डमा त देला नि।
सेकेन्ड ह्यान्ड बन्यो भने रिसाउँदैन?
म छु नि, म बोल्छु।
कहिलेकाहीँ त तेरो दिमाग पनि चल्छ।
नकरा, हाम्रो ग्रुपमा दिमाग मेरो मात्रै चल्छ।
त्यसो भए जम्प बढाएकोमा।
अह, मैले बुझिनँ। त्यो स्याक्सोफोन मैले आलापलाई मात्रै दिने गरेको छु। तिमीहरूले किन्न आएको रे? कसलाई चाहियो?
वास्तवमा आलापकै लागि चाहिएको बडा। सरगमले आलापलाई धेरै माया गर्छे। बर्थडे आउँदैछ बडा उसको, बर्थडेमा स्याक्सोफोन गिफ्ट दिने भनेको। हजुरको स्याक्सोफोन चाहिँ नि सेकेन्ड ह्यान्डमा नयाँ, मतलब पैसा पुरै तिरेर बडा हामी इन्स्टलमेन्टमा दिन्छौँ नि। यस, पैसा पैसा एडभान्स।
बडा, हामीले केही गल्ती गर्यौँ भने सरी।
बस नानी हो, मैले यो स्याक्सोफोन तिमीहरूलाई बेचिदिएँ भने र तिमीहरूले यो उपहार दिन्छौ अनि त्यो उपहार आलापले बेचिदियो भने?
गर्दैन, त्यस्तो गर्दैन उसले।
त्यस्तो गर्दैन आलापले। मैले दिएको चिज उसले सम्हालेर राख्छ, कसैलाई पनि दिँदैन।
विश्वास लाग्छ?
पुरा विश्वास छ।
हो, त्यही विश्वास र भरोसाले मेरो सावित्रीले मेरो बर्थडेमा उसले मलाई गिफ्ट दिएर गएकी। ऊ त अब रहिन, यो उसको नासो यो मसित छ। यो म कसैलाई छुन पनि दिन्न। तर आलाप मेरो साथीको छोरा हो र मेरो चेला पनि हो। अरू कसैले छोयो भनेदेखि मेरो सावित्रीलाई छोएको जस्तो लाग्छ, तर आलापले छोयो भनेदेखि उसको आफ्नै आमालाई छोएको जस्तो लाग्छ। योसँग मेरो धेरै सेन्टिमेन्ट छ। अब भन, बेचौँ?
सरी बडा, I'm sorry.
म मरिहालेँ भने यो स्याक्सोफोन चाहिँ नि मसँगै दफन गरिदिनु। यो मेरो आखिरी इच्छा हो।
प्लिज त्यसो नभन्नु बडा, हामीलाई गाह्रो हुन्छ। हामीलाई यो सब थाहा थिएन।